रवि लामिछाने एक्लिँदै गए। उनका दलका हस्ती मध्येका एक मानिएका सन्तोष परियारले पनि अप्रत्याशित रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी छाडेका छन्। रासोपाभित्र पनपिँदो असन्तुष्टि र विवाद कुन हदसम्म चुलिँदै गएको छ भन्ने प्रमाण पनि बनेका छन् सन्तोष। चितवनमा सम्पन्न विस्तारित बैठकमा पनि परिवारको आवाज कतै सुनिएको थिएन। जहाँ रासोपा त्यहाँ परियार पर्याय नै बनेको थियो। गुनासो कतै पोखेनन्, कतै हल्ला खल्ला पनि गरेनन्। चुपचाप नै सही उनी रासोपाबाट बाहिरिए। बाहिरिए लगत्तै रासोपाले आफ्नो प्यारो अभिभावक झैँ मानेको डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टिएका जनार्दन शर्मासँग मिसिन पुगेका छन्। सन्तोष रासोपाभित्र के कुरामा असन्तोष थिए, उनको चित्त दुखाइ केमा थियो, यो कुरा पछि खुल्न नै छ। तर रासोपाभित्र सुरु भएको गम्भीर स्खलनको संकेत यसले गरेको छ नै। सुमना श्रेष्ठ बाहिरिन्। उनी बाहिरिएपछि धेरै कार्यकर्ता र स्थानीय स्तरका नेताहरू पनि रासोपाबाट बाहिरिएका छन्। अझै पनि तोसीमा कार्कीहरू अपमानको घुट्को पिएर पनि पार्टीभित्र विद्रोह गरिरहेका छन्। रवि जेलमा हुँदा रासोपाले बाहिर भोग्न थालेको यो विपत्ति आगामी निर्वाचनका लागि शुभ संकेत भने अवश्य होइन।
नेपाली राजनीतिमा गजबले उदाएको रासोपाले चाँडै जनताको ठुलै भारी बोक्ने अवस्थामा उक्लिँदै थियो। तर दशा लागेपछि स्यालले पनि लखेट्छ भने झैं अवस्थामा पुगेको रासोपाको भविष्य चम्किलो अब रहेन। पार्टीबाट 101 नेताहरू अलग्गिनु सकारात्मक पाटो पक्कै होइन। रासोपा छाड्नेहरूले बरु सामाजिक सञ्जालमा लाजभाट गाली खाएका होलान्, तर छोड्नेहरूले रासोपालाई गाली दिएको कतै सुनिएको छैन। हुन त रासोपा स्थापना हुँदा चिनिएका रवि लामिछाने मात्र थिए। उनकै लोकप्रियतामा उठेको रासोपाभित्र धेरै यो देशको नेता बनेर उदाए पनि। तर मुकुल ढकालहरूले सुरु गरेको विद्रोहको आगोको लप्को सल्किदो अवस्थामा छ, जसले अब बाँकी रहेको रासोपाको संरचना नजलाउला भन्न सकिन्न। जेनजी आन्दोलनपछि सभापति लामिछानेको गिर्दो साग, तोडफोड, हिंसा र लुटपाटमा रासोपाका कार्यकर्ताको उपस्थिति र सक्रियताले पनि त्यो रासोपाको राप अब बाँकी रहेन। त्यसमाथि जेनजी आन्दोलनपछि समाजका विभिन्न क्षेत्रमा तहल्का मचाएका व्यक्तिहरूको अगुवाईमा धमाधम पार्टी खुल्न थाले। यो पनि रासोपाको लहरलाई चुनौती दिने अवस्था बन्दै गएको छ। कुलमान घिसिङ, हर्क साम्पाङहरू पार्टी नै खोलेर अघि आउँदा अब रविले बनाएको राजनीतिक बाटोमा उनीहरू हिँड्ने सम्भावना बलियो देखिएको छ। यी सबै अवस्था विचार गरेर रासोपा अघि बढ्ला त उसका लागि अवस्था पक्कै सहज छैन। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म राधिका लो। सुरु गरौँ आजका प्रमुख समाचारबाट। निर्वाचनको मुखमा राजनैतिक दलहरूको ध्रुवीकरण तीव्र, रासोपामा लगातार पहिरो, राजीनामा लगतै बाबुराम र जनार्दनसँग एकता गर्ने सन्तोष परियारको सहमति।
नेताहरूको घरमा करोडौं रुपैयाँ जलेको फरेन्सिक परीक्षणबाट पुष्टि। बैंक खाता, लगानी र घर जग्गा जमिनको जायजेथामाथि पनि अनुसन्धान सुरु। सम्पत्ति शुद्धिकरणले पनि नछाड्ने।
चुलिदो पासपोर्ट अभावको समस्या समाधान गर्न सरकार असफल, छपाई कम्पनीसँग सहमति नभए पुसदेखि वितरण ठप्प, विदेश जान तयार सेवाग्राही तनावमा।
बिहारको विधानसभा निर्वाचनको मतगणना जारी। एनडीए गठबन्धन 2/3 मततर्फ अग्रसर, महागठबन्धनलाई महाधक्का।
र त्रिवी क्रिकेट मैदान किर्तिपुरमा फ्लड लाइट जडानको काम सम्पन्न। एनपीएलका लागि भोलि सम्पूर्ण परीक्षण गरिने, पहिलो खेलको टिकट सोल्ड आउट।
गत आम निर्वाचनबाट देशको चौथो शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी 3 वर्षको अवधिमा विघटनको संघारमा पुगेको छ। जेनजी आन्दोलनपछि निर्वाचनको मिति तय भएसँगै नेता कार्यकर्ताहरूले धमाधम पार्टी छोडेका छन्। सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा जेलमा रहेसँगै यस पार्टीमा नेता कार्यकर्ताले भविष्य देख्न छाडेका हुन्। सुमनादेखि सचिवालय सदस्य सन्तोष परियारसम्मले पार्टी परित्याग गरेपछि निर्वाचनको मुखमा रासोपा सङ्कटमा परेको छ।
स्थापित दलहरूप्रति नागरिकको असन्तुष्टिलाई निशाना बनाएर पहिलो प्रयासमै देशको चौथो राजनैतिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा 3 वर्षमै अस्तित्व रक्षाको चरणमा पुगेको छ। निर्वाचनमा सुशासन र परम्परागत मानक भत्काउने आश्वासन दिए पनि व्यवहार त ठिक उल्टो बाटोमा पार्टी हिँडेपछि नेता कार्यकर्ताको ठूलो पंक्ति निराश बन्न पुग्यो। 3 वर्षको अवधिमा सभापति रवि लामिछाने पटक पटक जेल परे। दोहोरो पासपोर्ट अभियोगमा संसद पद गुमाएका उनी पुनः निर्वाचित त भए, तर दुई पटक सरकारमा सहभागी हुँदा समेत नागरिकको नजरमा पर्ने गरी काम गर्न सकेनन्। सहकारी ठगी र सम्पत्ति शुद्धिकरण मुद्दामा पुनः पक्राउ परेका उनी हाल पूर्वपक्षका लागि जेलमा रहेका छन्। उनको मुद्दा विचाराधीन छ। फागुन 21 गतेको लागि तोकिएको निर्वाचन अघि उनी रिहा हुने सम्भावना नदेखिएपछि पार्टीमा उनको विकल्प खोज्नुपर्ने मत उठिरहेको छ। तर केही नेताहरू उनको विकल्प खोज्न तयार नभएपछि पार्टीमा विद्रोह सुरु भएको छ। प्रभावशाली नेत्री सुमना श्रेष्ठदेखि सचिवालय सदस्य सन्तोष परियारसम्मले असन्तुष्टि जनाएर पार्टी परित्याग गरिसकेका छन्। तल्लो तहका नेता कार्यकर्ताले निरन्तर पार्टीसँगको सम्बन्ध तोडेको घोषणा गरिरहेका छन्। तोसीमा कार्की, गणेश कार्की सहित ठूलो तबका पार्टी परित्यागको लागि खुट्टा उचालेर बसेका छन्। नेतृत्वमा पारदर्शिता नहुनु र संवेदनशील मुद्दामा स्पष्ट जवाफ नआउनुले नेता कार्यकर्ताहरूले सो पार्टीमा भविष्य देख्न छाडेका छन्। संगठनभित्र आन्तरिक लोकतन्त्र कमजोर हुँदै गएको र निर्णय प्रक्रियामा एकल नेतृत्व हावी हुँदै गएको आरोप लामै समयदेखि सुनिँदै आएको थियो। पहिलो प्रयासमै रास्वपाले लोकप्रिय मत त पायो, तर संगठन विस्तार, नेतृत्व प्रशिक्षण, आन्तरिक लोकतन्त्र र दीर्घकालीन राजनीतिक दृष्टिकोण तयार पार्न सकेन। सामाजिक सञ्जाल केन्द्रित राजनीति र एक व्यक्ति केन्द्रित लोकप्रियतामा टेकेर लामो यात्रा गर्न नसकिने भन्दै नेताहरूले धमाधम विकल्प खोजे पनि पार्टी नेतृत्वले समाधानको खोजी गर्न सकेको छैन। त्यसमाथि जेनजी विद्रोहको क्रममा जेलबाट भाग्दा सभापति रवि लामिछानेको छविमा गहिरो दाग लागेको छ। त्यसको असर निर्वाचनमा समेत पर्ने देखिएपछि नेताहरूले पार्टी बहिर्गमनलाई नै सुरक्षित अवतरणको रूपमा बुझ्न थालेका छन्। जनताको भरोसा बलियो नेतृत्व, पारदर्शिता, नैतिकता र संस्थागत क्षमता बिना टिक्दैन भन्ने तथ्य रास्वपाको 3 वर्ष यात्राले प्रष्ट पारेको छ। छोटो अवधिमा रास्वपाले आफूलाई पुनर्गठन गरी विश्वास पुनर्स्थापित गर्न सकेन भने आगामी निर्वाचनमा यसलाई अस्तित्व रक्षा गर्न संकट पर्ने देखिन्छ।
नेपाली कंग्रेसमा बल्झिएको महाधिवेशनको सवालले अन्ततः किनारा पाउँदैछ। पार्टी राजनीतिको विरासत तत्काल नछाड्ने सभापति शेरबहादुर देउवाको भित्री चाहना बमोजिम महाधिवेशनपछि धकेल्ने प्रयास अझै जारी छ। तर देउवा निकट नेताहरू नै गगन थापा र शेखर कोइरालाको कितामा उभिँदा दबाव बढेको छ। देउवा निकट केन्द्रीय पदाधिकारी सम्मले निर्वाचन अघि नै महाधिवेशन गर्नुपर्ने एजेन्डामा समर्थन जनाएपछि पार्टीमा पुनर्गठन र परिवर्तनको सम्भावना बढेको छ।
एक महिनादेखि कंग्रेसमा चलिरहेको किचलो अन्तत निष्कर्ष उन्मुख बिन्दुमा पुगेको छ। महाधिवेशन र निर्वाचनका सवालमा पार्टीको गुट सरह विचारमा व्यापक विभाजन हुँदा छलफलले कुनै औपचारिक निर्णय लिन सकेको थिएन। इतर पक्षले समयमै 15औं महाधिवेशन वा पुस महिनाभित्रै विशेष महाधिवेशनका लागि बलियो दबाब दिँदा संस्थापन पक्षले रोक्न हदैसम्मको प्रयास गर्दै आएको छ। तर सभापति शेरबहादुर देउवा निकट नेताहरूले जति नै जोड घटाउ गर्दा पनि गगन शेखर समूह नै हाबी देखिएको छ। एक महिनाको अवधिमा 11 पटकसम्म केन्द्रीय कार्यसमिति बैठक बस्दा तत्काल महाधिवेशनकै पक्षमा नेताहरूको अधिकतम मत सुनिएको छ। देउबा निकट नेताहरूले आँगनमा आइसकेको निर्वाचनलाई विशेष परिस्थितिका रूपमा व्याख्या गर्दै 2083 सालसम्म धकेल्न खोज्दा पनि उद्देश्य सफल हुने सम्भावना न्यून बनेको छ। हाल सभापति देउबा निकट रहेका 25 जना केन्द्रीय सदस्यहरू खुलेर महाधिवेशन पछि धकेल्ने खेल विरुद्ध उभिएका छन्। उनीहरूले निर्वाचन अघि नै 15औं महाधिवेशन सम्पन्न गर्नुपर्ने भन्दै लिखित रूपमा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई ध्यानाकर्षण गराएका छन्। यसलाई देउबा कित्ताबाट बाहिरिने र गगन समूहलाई साथ दिने सुरुवातका रूपमा समेत व्याख्या गर्न थालिएको छ।
निर्वाचनमा अन्तर्घात हुन्छ भन्ने नाममा चाहिँ महाधिवेशन निर्वाचनपछि मात्रै गरौँ भन्दाखेरि त एउटा समूह त पहिल्यै गर्नुपर्छ भनेर 54% माग राखिरहेको सन्दर्भमा उहाँहरूलाई अहिले हामीले हाम्रो बुझाइ के हो भने सँगै लिएर जाने परिस्थिति बनाउने एउटै कुरा हो कि नियमित अधिवेशनको प्रक्रिया सुरु गरौँ।
हाल कांग्रेस केन्द्रीय कार्यसमिति बैठकमा सदस्यदेखि पदाधिकारीसम्मले बोल्ने क्रम सकिएको छ। अब समयमै 15औं महाधिवेशन वा विशेष महाधिवेशनको बारेमा साझा धारणा बनाएर निर्णय लिनै पर्ने चरणमा कांग्रेस प्रवेश गरेको छ। लामो समयसम्म बसेको बैठकमा सभापति देउवाले निष्क्रियता जनाए तापनि निर्णयको समयमा भने सहभागी जनाउने भएका छन्। कार्तिक 10 गते स्वास्थ्य उपचारका लागि सिङ्गापुर गएका सभापति देउवा शुक्रबार स्वदेश फर्कँदैछन्। उनको आगमनपछि बैठकमा नेताहरूले उठाएका सवाल र सभापति देउवा समेतको धारणालाई एकीकृत गरेर निर्णय लिइने पदाधिकारीहरूको भनाइ छ।
पार्टी सभापतिज्यूले त अहिले होइन, धेरै अगाडिदेखि नै, किनभने वैधानिक रूपले पनि उहाँले फेरि चुनाव पार्टी सभापतिमा लड्ने त्यो पनि मिल्दैन, हाम्रो पार्टीको विधानले दिँदैन र उहाँले पहिल्यै घोषणा गरिसक्नु भएको थियो। अब यो 15औं महाधिवेशन म हुने होइन, तपाईँहरू तयार हुनुहोस् भनेर सबैलाई नै उहाँले धेरै अगाडिदेखि अलर्ट गराइरहनु भएको हो। त्यसकारण अब हुन त अहिले पनि उहाँ सभापति त हुनुहुन्छ, उहाँको कन्सेन्ट त लिनै पर्यो, उहाँको विचार त लिनै पर्यो।
कांग्रेसभित्र लामो समयदेखि चलिरहेको पुनर्गठनको बहस हाल गगन पक्षतर्फ केन्द्रित भएको छ। महाधिवेशनबारे लिखित रूपमा नखुलेका नेताहरू पनि हाल गगनकै पक्षमा केन्द्रित भएका छन्। त्यसमाथि देउवा निकट पदाधिकारीहरूले समेत गगनले उठाएकै एजेन्डामा अप्रत्यक्ष रूपमा सहमति जनाइरहेका छन्। मङ्सिर पहिलो हप्तादेखि नै क्रियाशील सदस्यता टुङ्गाएर अन्तिम सातासम्म केन्द्रीय महाधिवेशन गर्न अब ढिला गर्न नहुने देउवा निकट पदाधिकारीहरूको तर्क छ।
केन्द्रीय सदस्यहरू जो हिजो आदरणीय पार्टी सभापति निकटै हुनुहुन्थ्यो, उहाँहरूले समेत अहिले चाहिँ नियमित महाधिवेशन यो मङ्सिर 15बाट सुरु गरौँ भनेर भन्नुभएको छ। म त मङ्सिर 15 पनि होइन, क्रियाशील सदस्यको नवीकरण र नयाँ वितरण मङ्सिर 1 गतेबाटै सुरु गर्नुपर्छ। अब भोलि हाम्रो कार्य समितिको बैठक सकिसकेपछि त लगत्तै कांग्रेस पार्टी वार फुटिङमा काम गर्नुपर्छ। क्रियाशील सदस्यता नवीकरण नयाँ वितरण 1 गतेबाटै सुरु गर्नुपर्छ। मङ्सिर महिनाभित्र क्रियाशीलका सम्पूर्ण काम सक्नुपर्छ। पुस 1 गतेबाट हामीले वडा अधिवेशन सुरु गऱ्यौँ भने पुसको 27, 28, 29, 30 मा हामीले केन्द्रीय महाधिवेशन पनि गर्न सक्छौँ।
देउवा निकट नेताहरूले नै निर्वाचन अघि महाधिवेशनको एजेन्डालाई सशक्त बनाएपछि अब निर्णय सोही बमोजिमको हुने सोझै अनुमान लगाउन सकिन्छ। त्यसमाथि 54% महाधिवेशन प्रतिनिधिहरूको लिखित मागलाई सम्बोधन गर्नुपर्ने विधानत बाध्यता समेत रहेकाले यसपटक कांग्रेसमा गगन पक्षकै वज्रस्व हुने स्पष्ट छ। तथापि लामो गन्थनपछि निष्कर्षमा पुग्न आँटेको कांग्रेसले के निर्णय लिन्छ, त्यसको कसरी टुङ्गो लाग्ला, यो हेर्न बाँकी नै छ।
नेताहरूको अकुत सम्पत्तिमाथि छानबिन गरिरहेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले कसुर प्रमाणित हुने प्रशस्त तथ्य प्रमाण हात पारेको छ। नेताहरूको घरमा भेटिएको जलेको पैसादेखि खरानीसम्म बटुलेर फोरेन्सिक परीक्षण गरेको विभागले कसुरको क्लु पाएसँगै नेताहरू विरुद्ध मुद्दा दर्ता हुने सम्भावना बलियो बनेको हो। यदि सम्पत्ति शुद्धिकरणको मुद्दामा दोषी ठहर भए नेताहरू 15 वर्षसम्म जेल यात्रामा जानुपर्नेछ।
जेनजी आन्दोलनका क्रममा सिनेमामा झैँ नेताका घरदेखि हावामा उडेका पैसाको स्रोत र छानबिनको चर्चा गाउँदेखि सहर अनि चोकदेखि गल्ली गल्लीमा अहिले पनि हुँदै आएको छ। भ्रष्टाचार विरुद्ध चर्को भाषणबाजी गर्ने अनि आफूहरू जनताको सेवक भएको बताउने नेताहरूको घरमा भेटिएको पैसा आखिर कहाँबाट आयो अनि नेताहरूसँग कति सम्पत्ति छ भन्ने कौतूहलता सबैमा जागिरहँदा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धानलाई तीव्र पारेको छ। जेनजी आन्दोलनका क्रममा नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, उनकी जीवन सङ्गिनी एवं पूर्व मन्त्री आरजू देउवा राणा, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घरबाट विभागले मुचुल्का उठाएर सुरु गरेको अनुसन्धानमा नेताहरूको घरमा भेटिएको पैसाको फरेन्सिक जाँच समेत भइसकेको छ। कसुर प्रमाणित हुने तथ्य र प्रमाण विभागले पाइसकेको विभागको उच्च स्रोतले जानकारी दिएको छ। छानबिनलाई तीव्र पारेको विभागले यति बेला विभिन्न कोणबाट अनुसन्धान गर्दै नेता तथा उनीहरूका नातागोताका नाममा रहेको बचत लगानी, कम्पनी कारोबार र जग्गा जमिनको विस्तृत विवरण सङ्कलन गरिरहेको छ।
विभागले अहिलेको अवस्थामा के गरिरहेको छ भन्दा आफ्नो ऐन बमोजिमको क्षेत्राधिकारमा रहेर विभागले आफूकहाँ प्राप्त हुने उजुरीहरू फर्स्यौट गरिरहेको छ। अब त उजुरीहरूको फर्स्यौटमा विभागलाई अहिले ऐनले चाहिँ उजुरीको प्रारम्भिक जाँचबुझ गर्ने, स्क्रिनिङ गर्ने सम्मको अधिकार छ। त्यसपछि जुन सम्बद्ध कसुर भन्ने छ, सम्पत्ति शुद्धिकरण त त्यसै हुने भन्ने भएन। सम्बद्ध कसुरको अनुसन्धान गर्ने निकायले नै सम्पत्ति शुद्धिकरणको समेत अनुसन्धान गर्ने भएको भएर चाहे जुनसुकै उजुरी जस्ता सुकै किसिमका उजुरी सूचनाहरू विभागलाई प्राप्त हुन्छ, ती सूचनाहरू उप विभागले प्रारम्भिक छानबिन गर्ने।
यस्तै विभागले नेपाल राष्ट्र बैंक, बैंक वित्तीय संस्थामा रहेका खाता, नगद गरगहना र सम्पूर्ण बैंकिङ कारोबारको विवरणको अनुसन्धान गरिरहेको छ, जसले पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीहरूको सातो मात्र गएको छैन, जेल जाने डरले रातको निन्द्रा समेत हराएको छ। विभागले छानबिन प्रक्रियालाई तीव्रता दिएपछि यति बेला शीर्ष नेताहरू आफ्नो बचाउमा उत्रिएका छन्। कतिसम्म भने जेनजी आन्दोलनका क्रममा कांग्रेस सभापति देउवाको घरमा भेटिएको पैसालाई देउवाले एआई अर्थात् कृत्रिम आधारबाट तयार पारेर बदनाम गरिएको दावी गरेका थिए। यस्तै नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफूले एक रुपैयाँ पनि भ्रष्टाचार नगरेको, बरु पत्रकारले नै छानबिन गरेर सहयोग गरिदिन अपिल गरे। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छानबिन रोकिदिन पर्यो भन्दै वर्तमान सरकारसँग अहिले पनि बिन्ती बिछाइरहेका छन्।
अहिले आएर स्पष्ट भइरहेको छ, यो चाहिँ एकदम फेक भिडियो बनाएर मेरो खिलाफमा चाहिँ एउटा चाहिँ षड्यन्त्र हत्या गर्ने किसिमको बनेको छ। यसको सम्बन्धमा चाहिँ नि छिटै नै चाहिँ छानबिन होस्।
आयोग कसले बनायो भन्दा केपी ओलीलाई गिरफ्तार गर्नै पर्छ, थुन्नै पर्छ भन्ने। कतिपयलाई लाग्ला केपी ओलीलाई थुन्न सकिन्छ, थुन्ने अपराध गर्न सकिन्छ, अपराध हो त्यो।
भदौ 24 गतेको जेनजी प्रदर्शनका क्रममा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासहित काङ्ग्रेसका विभिन्न नेताको बुढानीलकण्ठ स्थित निवासका साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार स्थित निवासबाट जलेका नोटका टुक्रा र खरानी भेटिएको थियो। अहिले विभागले त्यही नोटका टुक्रा र खरानीको कण कण केलाएर अनुसन्धान गरिरहेको छ। कसुर प्रमाणित भएमा दोब्बर बिगो जरिमाना र 2 वर्षदेखि 15 वर्ष नेताहरूको जेलमा बास हुने निश्चित छ, जुन भयले नेताहरूको पसिना छुटेको छ।
अनुसन्धान जारी भएको कुरा त विभागमा उजुरी परिसकेपछि सूचना प्राप्त भएपछि अनुसन्धान त एउटा प्रोसेसमा गइ नै हाल्छ, त्यसलाई त कसैले रोक्ने भन्ने कुरै भएन।
बयान लिइसक्नु भयो उहाँहरूसँग?
त्यो विषय फेरि मलाई थाहा हुँदैन, त्यो सूचना अधिकारीको लिमिटेसन हो सर, त्यो हजुरले त्यसलाई त्यसरी बुझिदिनुपर्छ। र यसै मार्फत म हजुर
यो तिनवटा प्रकरणमा पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री द्वय, पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा, पूर्व मन्त्री दीपक खड्काको विषयमा अनुसन्धान छ, यति मात्रै बुझौँ मैले। तपाईँले भन्न मिल्ने मलाई सूचना चाहिँ दिन मिल्ने जानकारी चाहिँ अनुसन्धान जारी छ।
विभागमा सूचना प्राप्त भएको हो भने जारी छ, मैले त्यति मात्रै भन्न।
प्रधानमन्त्री सुशीला कार्कीदेखि गृहमन्त्री ओम प्रकाश अर्यालले भ्रष्टाचार मुद्दाका फाइल धमाधम खोल्न थालेपछि यति बेला राजनीतिक दलका नेतादेखि कर्मचारी धमाधम अनुसन्धानमा तानिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यति बेला अन्य नेताहरूमाथि पनि छानबिन गर्ने तयारी गरेको छ। यस्तै देउवा, ओली र दाहाल जस्ता लामो समयदेखि सत्ता र शक्तिको केन्द्रमा रहेका नेताहरूमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान सुरु भएको यो पहिलो पटक हो। सार्वजनिक खरिद, विभिन्न नियुक्ति, सरुवा बढुवा, राष्ट्रिय सम्पत्ति हिनामिना लगायत अनेकौं प्रकरणमा विवादित भए पनि उनीहरूमाथि यसअघि कहिल्यै छानबिन भएको थिएन।
फागुन 21 का लागि तोकिएको निर्वाचनका लागि भ्याइ नभ्याइ छ। समय छोटो भए पनि यही समयभित्र निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोग लागि परेको छ। विशेष कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी कुनै कसर बाँकी नराख्ने गरी अघि बढेको प्रश्न देखिएको छ।
फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको निर्वाचन आउन 3 महिना मात्रै बाँकी छ। जेनजी आन्दोलनपछि नयाँ राजनीतिक माहौल विकसित हुँदा आगामी निर्वाचनलाई विशेष महत्त्वका साथ हेरिएको छ। राज्य शक्तिले आफ्ना जनतालाई कहिले पनि पराजित गर्न सक्दैन भन्ने मानक स्थापित भएपछिको पछिल्लो राजनीतिक परिस्थितिमा विगतका वर्षका तुलनामा निर्वाचनप्रति अत्याधिक उत्साह बढेको देखिन्छ। चिया पसलमा निर्वाचन लक्षित छलफल व्याप्त बन्नुदेखि निर्वाचन कार्यालयहरूमा मतदाताको बाक्लो उपस्थितिसम्मले निर्वाचनको माहौललाई सकारात्मक दिशातर्फ केन्द्रित भइरहेको स्पष्ट नै हुन्छ। निर्वाचन सम्पन्न गर्ने सवालमा सरकार समेत तदारुकताका साथ लागि परिरहेको छ। निर्वाचनका लागि दलहरूसँग संवाददेखि शान्ति सुरक्षाको सवालमा सरकार विशेष योजनासहित काम गरिरहेको जनाएको छ। घोषित मितिमै भयरहित ढङ्गबाट निर्वाचन सम्पन्न गर्ने र निर्वाचनमा जेनजी युवा पुस्ताको अधिकतम प्रतिनिधित्व गराउन सरकारले विधि प्रक्रियामा पनि करेक्सनको पाटो अवलम्बन गरेको छ।
हरेक उम्मेद्वारले आफ्ना नीति कार्यक्रम घोषणापत्रहरू निर्धक्क रूपमा हरेक मतदातासम्म राख्न पाउने र मतदाताले निर्भयपूर्वक रूपमा आफूलाई मन परेको उम्मेद्वारलाई मतदान गर्न पाउने अवस्था सुनिश्चित गर्नु निर्वाचन आयोगको दायित्व पनि हो र त्यही अनुसार निर्वाचन आयोगले।
आगामी निर्वाचनमा विद्युतीय भोटिङ गर्ने विषयमा सरकारवाला निकाय र विभिन्न प्रतिनिधिबीच छलफल सुरु भएको छ। नेपालमा विद्युतीय भोटिङ मेसिन प्रयोग गरी मतदान दिन पाउनुपर्ने माग निरन्तर उठ्दै आए पनि कार्यान्वयन भने हुन सकेको छैन। यस अगाडिका निर्वाचनमा पनि पटक पटक छलफल र गृहकार्य हुँदै आए पनि कार्यान्वयन हुन नसकेको हो। यसपटकको निर्वाचनमा भने सकेसम्म विद्युतीय भोटिङ मेसिनबाट मतदान गर्न माग उठ्दै आएको छ। यता विज्ञहरूले पनि विद्युतीय भोटिङ मेसिनबाट मतदान सम्बन्ध भएको भन्दै तयारी थाल्न सुझाव दिएका छन्।
टेक्नोलोजीलाई प्रयोग गरेर प्यारलली भोटर लिस्टको नाम पनि के अरे रिमोट रजिस्ट्रेसन प्रक्रियाबाट जाने डिजिटल्ली र भोटिङ प्लेटफर्मलाई पनि के अरे डिजिटल भोटिङ प्लेटफर्म युज गरेर गयो भने त्यसमा सर्भिस चाहिँ हामीले अब प्रोफेसनल टेक कम्पनीको सर्भिसहरू लिएर गयो भने सकिन्छ। तर अब हामीले अहिले बनाउने ओर्ने भन्ने चाहिँ हाम्रो लागि समय छैन। त्यसले गर्दा त्यताबाट हेर्नेहरूले अब छैन होला सम्भावना भने हो, तर वर्ल्डमा अहिले त्यस्ता त्यस्ता डेमोक्रेसी टेकहरू छन् जसले चाहिँ संसारका धेरै मुलुकहरूमा यसरी इन्टरनेट भोटिङ चाहिँ बिना कुनै ठुलो गडबडी गराएका छन्। त्यो प्रविधिलाई हामीले भित्र्याएर उहाँहरूसँग कोलाबोरेसन गरेर यो गर्न सकिन्छ।
नेपालीलाई अनलाइन भोटिङमा सहभागी गराउन सकिने अधिकांश विज्ञको तर्क छ। सर्वोच्च अदालतले 9 चैत 2074मै सरकार र आयोगको नाममा विदेशमा रहेका बालिग नेपालीलाई मताधिकार प्रदान गर्न निर्देशनात्मक आदेश जारी गरेको थियो। सर्वोच्चले विदेशमा रहेका नेपालीलाई समेत मतदानको अवसर दिलाउन आवश्यक पर्ने कानून 3 महिनाभित्रै निर्माण गर्न पनि निर्वाचन आयोगलाई निर्देशन दिएको थियो। तर राजनैतिक दल र सरकारको उदासीनताले यसअघि सर्वोच्चको आदेश कार्यान्वयन हुन सकेको थिएन।
फागुन 21 गते हुने निर्वाचनका लागि विभिन्न उपाय खोजी भइरहेको छ। कानून संशोधन गरेर विदेशमा बस्ने नेपालीलाई मतदानको अधिकार दिने गरी तयारी पनि थालिएको छ। यस्तै भोटिङ मेसिनको प्रयोग गरेर मतदानमा सहभागिता बढाउनु पर्ने आवाज पनि उठ्न थालेको छ। यही विषयमा केन्द्रित रहेर हामीले केही जानकारहरूलाई मतदानमा सहभागिता बढाउन के गर्नुपर्ला भनेर सोधेका थियौँ। उनीहरूको प्रतिक्रिया आजको आम आवाजमा।
गाडीका गाडी नेताहरूले हुन्छ नि, नेताहरूले पैसा दिएर गाडीमा मान्छे बोकेर उही हुन्छ नि जनावरहरू बाख्राहरू बोके जस्तो गरेर आफ्नो चुनाव क्षेत्रमा लाने, अनि फेरि लगेर उहाँ मासु भात रक्सी खुवाउने अनि चुनावमा भोट हाल्ने, त्यो काम बन्द गर्नुपर्छ। फेरि पैसा नभएको मान्छेले कसरी भोट हाल्ने? यहाँबाट डडेलधुरा जानु पर्ला, भोजपुर जानु पर्ला, होइन इलाम जानु पर्ला, 1000 10,000 12,000 खर्च हुन्छ। खर्च गरेर को जान्छ चाहिँ नि भोट हाल्न? जाँदैनन् नि त। अनि जाने मान्छे को हो भन्दा नेताले जसले पैसा दिन्छ उही जाने हो। अनि हो यो चाहिँ बन्द हुनुपर्छ। त्यही भएर बेजिल्ला भोटिङ प्रत्यक्ष र समानुपातिक दुवैमा हुनुपर्छ।
पनि एभ्री नेपाली काउन्ट्स भन्नु पऱ्यो नि त, होइन? अनि उनीहरूले पठाएको पैसाले त नेपालको चुलो बालेको छ, देशको आर्थिक चलायमान बनाएको छ भने यो लोकतान्त्रिक प्रक्रियामा त्यो आप्रवासीहरूलाई चाहिँ सहभागी नबनाउँदा निर्वाचन आयोगले दिएको रिजल्ट पनि कतिको वैध हुन्छ भन्ने पनि प्रश्न उठेको छ। सो आवश्यकता चाहिँ के हो भने संविधान मिच्ने गरी राजनैतिक दलहरू उभिनुहुन्छ कि हुँदैन। अर्को आवश्यकता के हो भने चाहिँ नेपाली नागरिकलाई संविधानले दिएको हकहरूको उल्लङ्घन गर्नुहुन्छ कि हुँदैन र उनीहरूको ओपिनियन बिनाको चाहिँ यो निर्वाचनको परिणामलाई वैध मान्न सकिन्छ कि सकिँदैन भन्ने हो।
अहिलेको जुन सरकारले ल्याएको यो भोटिङको बारे जुन अहिले जेनजीहरूले ल्याएको छ, त्यो चाहिँ एकदम राम्रो, खुसी लाग्छ जुन विदेशबाट पनि गर्न पाएको छ। हाम्रो पालामा त्यो थिएन। हाम्रो पालामा सायद पाएको भए हामीले पनि गर्थ्यौँ होला, तर हामीले चाहिँ अब भित्ताको पोस्टमा, फेसबुकको पोस्टमा मात्रै हामीले यसलाई त्यता मात्रै भनिराख्यौँ, तर त्यो भएन। तर यस अहिले चाहिँ राम्रो भएको छ, खुसी लागेको छ।
सबैजना भनौँ न त्यो बाहिर गइसकेको केसमा उहाँहरूलाई प्लेटफर्म दिने कुनै पनि माध्यम छैन नि त अहिले गभर्मेन्टसँग, होइन? सो उहाँहरूको त त्यो डिसिजन मेकिङमा कुनै पनि रोल नै छैन। सो यस्तो बेलामा चाहिँ अनि प्लस अहिले त म आफै पनि सर्लाहीबाट हो, म र मेरो बहिनी यदि म अहिले पनि ट्राभल गर्नु भोट हाल्न जानु पऱ्यो भने लगभग म र मेरो बहिनी 5-6 हजार खर्च गरेर हामी जान सक्छौँ होला। मेरो भाइ भारतमा बस्छ, पढ्न गएको छ त्यहाँनिर, उसलाई बोलाउनु पऱ्यो भने 50-60 हजार जस्तो चाहिँ के अरे क्विकली गरेर जानुपर्छ। सो कतिको थेक्न सक्छौँ त हामीले एउटा यति खर्चिलो कुरा चाहिँ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीको महाधिवेशनमा राजनीतिक सांगठनिक प्रस्ताव र विधानमा थप बहस र परिमार्जन आवश्यक रहेको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनमा छलफल नहुने धारणा सार्वजनिक रूपमै बोलेको प्रति असन्तुष्टि जनाउँदै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। पार्टीको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादले निर्दिष्ट गरेको विचार र मान्यता अनुसार बहसमा सहभागी भएर नयाँ निष्कर्षमा पुग्न पार्टी पंक्तिलाई उनले आह्वान गरेका छन्। यसअघि पार्टी अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनमा आफूले उद्घाटन मन्तव्य दिएपछि चुनावी प्रक्रिया सुरु हुने भन्दै अरू बहस नहुने बताएका थिए। पोखरेल विद्या भण्डारी समूहको नेतृत्व गर्दै अध्यक्षमा प्रतिस्पर्धा गर्ने तयारीमा छन्।
मधेस प्रदेशमा एमालेका सरोज कुमार यादव नियुक्तिपछि मधेस प्रदेश अशान्त छ। मधेसको राजनैतिक लडाईँ अहिले सडकदेखि सर्वोच्च अदालतसम्म पुगेको छ। सात दलीय गठबन्धनमा रहेका दलका नेताहरूले नेकपा एमालेबाट सभामुख चुनिएका मण्डलले पदीय आचरण विपरीतको काम गरेको आरोप लगाएका छन्। यही आरोपसँगै उनीहरूले सभामुख विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराउन खोज्दा हात हालाहालको स्थिति समेत बनेको छ।
मधेस प्रदेशमा मुख्यमन्त्री नियुक्ति विवाद हात हालाहालको स्थितिमा पुगेको छ। एमालेका सरोज कुमार यादव नियुक्तिपछि मधेस प्रदेश अशान्त बनेको छ। मुख्यमन्त्री नियुक्तिको विरोधमा सर्वोच्च र सडकमा पुगेका सात दलीय गठबन्धनका नेताहरूले प्रदेश सभामुख रामचन्द्र मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। यो क्रिया र प्रतिक्रिया बीच सभामुख मण्डलले सात दलीय गठबन्धनका 5 सांसदलाई पदमुक्त गरिएको सूचना जारी गरे। फेरि उपसभामुख बबिता कुमारीले सभामुखले गरेको कारबाही बदर गरिएको भन्दै सूचना निकालिन्। सात दलीय गठबन्धनमा रहेका दलका नेताहरूले नेकपा एमालेबाट सभामुख चुनिएका मण्डलले पदीय आचरण विपरीतको काम गरेको आरोप लगाएका छन्। यही आरोपसँगै उनीहरूले सभामुख विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराउन खोज्दा हात हालाहालको स्थिति बनेको हो। लोसपाका सांसद उपेन्द्र महतो, जनमत संसदीय दलका नेता महेश प्रसाद यादव र जसपा नेपालका सांसद राजकुमार गुप्तामाथि हातपात भएको उनीहरूको दावी छ। सभामुख मण्डलले गुण्डागर्दी गरेको उनीहरूको आरोप छ। यता सभामुख मण्डलले आफूले कसैलाई नथुनेको र कसैमाथि कुनै हातपात नभएको दावी गरेका छन्। मधेसमा राजनैतिक टकराव बढेको र यसले कसैलाई फाइदा नहुने भन्दै कानुनी प्रक्रियाबाट निकास खोज्न कानुन व्यवसायीले सुझाव दिएका छन्।
कानुनी बाटो अवलम्बन भइसकेको अवस्थामा यो दुईटै बाटो विचाराधीन रहेको छ। त्यो दुईटै बाटोबाट कानुनी रूपमा शान्तिपूर्वक निकास निस्किने स्थिति छ। त्यो कारणले म सबैलाई अनुरोध गर्छु, सबै राजनीतिक पार्टीहरूलाई, खास गरिकन जसले संसदमा बिलोङ राख्नुहुन्छ, देशको राजनीतिकमा दखल राख्नुभएको छ, सबैलाई।
प्रदेशसभा सचिवालयमा सभामुखमाथि महाअभियोग प्रस्ताव दर्ताको केही बेरपछि 5 जना सांसदलाई पदमुक्त गरिएको थियो। 10वटा बैठकमा नियमित उपस्थिति नभएको भन्दै सभामुख मण्डलले कारवाही स्वरूप जसपा नेपालका 4 सहित 5 जना सांसदलाई पदमुक्त गरेको सूचना निकालेका थिए। पद जानेदेखि 2/3 बहुमत पुग्न नदिन सभामुख मण्डलले 5 सांसदलाई कानून विपरीत पदमुक्त गरेको जसपा नेपालको आरोप छ। मधेस प्रदेशमा 2/3 लागि 72 सांसद आवश्यक छ, तर वर्तमान गठबन्धनमा 74 सांसद छन्। सभामुख रामचन्द्र मण्डलले 5 जना सांसदलाई पदमुक्त गरेको सूचना जारी गरेपछि उपसभामुख बबिता कुमारी राउत ईश्वरले प्रतिवाद गरेकी छन्। उनले सूचना जारी गरेर पदमुक्त भएका भनिएका 5 जना प्रदेश सभा सदस्यको कारवाही बदर भएको जानकारी गराएकी छन्। संविधानको धारा 168 को 3 बमोजिम नेकपा एमालेका सरोज कुमार यादव नियुक्तिपछि कांग्रेस, जसपा नेपाल, जनमत, नेकपा माओवादी केन्द्र, लोसपा, नेकपा एकीकृत समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीका सांसदहरू आन्दोलनमा छन्। अहिले त मधेसको राजनीति सभामुख विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्नेदेखि विपक्षी दलका प्रदेश सभा सदस्यहरूलाई पदमुक्त गराउने तहसम्म पुगेको छ। पदमुक्त गरेका 5 जना कानुनी प्रक्रियाबाट पुनः सांसद पदमा बहाल भएमा सभामुखको पद संकटमा पर्ने देखिन्छ। पासपोर्ट अर्थात् राहदानीको अभावले समस्या चुलिँदै गर्दा पुस महिनादेखि वितरण नै असम्भव हुने अवस्था आएको छ। पासपोर्टको अभाव हटाउन प्रधानमन्त्री सुशीला कार्की स्वयं सक्रिय भए पनि तत्कालका लागि पार लाग्ने अवस्था नदेखिँदा सरकारले अत्यावश्यक व्यक्तिलाई मात्र पासपोर्ट लिन अनुरोध गरेको छ। यसले विदेश जान लाइनमा लागेका सयौं नागरिक प्रभावित बनेका छन्।
देशभर पासपोर्ट अभाव चर्किएपछि विदेश जान चाहनेहरू छटपटीमा परेका छन्। त्यसमाथि राहदानी विभागले अत्यावश्यक सेवाग्राहीहरूलाई मात्रै पासपोर्टका लागि आवेदन दिन आग्रह गरेको छ। विभागले अत्यावश्यक अवस्थामा मात्रै राहदानी सेवा लिन अपील गरेपछि सेवाग्राहीहरू तनावमा छन्।
बाहिर जा भन्छ, बाहिर गएर त ठाउँै छैन तिमीहरूको यहाँ हुँदै हुन्न भनेर हामी त 2-3 दिन त्यत्तिकै टेन्सनमा भयौँ। पछि यसो प्रोसेस बुझेर अनि आएको।
राहदानी विभागका अनुसार नयाँ आपूर्तिकर्ता र हालका आपूर्तिकर्ताबीच ह्यान्डओभर टेकओभर प्रक्रियाको संक्रमणकालीन अवस्था रहेकोले पासपोर्ट सीमित संख्यामा मात्रै उपलब्ध छ। विभागले 64 लाख थान पासपोर्ट आपूर्तिका लागि नयाँ आपूर्तिकर्तासँग 2082 साउनमा खरिद सम्झौता गरेको थियो। जसअनुसार आगामी फागुन 11 देखि छनौट भएका कम्पनीहरूले राहदानी सेवा सञ्चालन गर्न नयाँ पूर्वाधार तथा प्रणाली निर्माणको काम गरेको विभागले जनाएको छ। पासपोर्ट सीमित भएको कारण वितरणमा समस्या भएको स्वीकार गर्दै सेवाग्राहीको उच्च माग व्यवस्थापन गर्न बायोमेट्रिक प्रक्रियाका लागि दैनिक 1000 स्टल मात्रै खुलाउने निर्णय विभागले गरेको छ। सोमबारदेखि हरेक दिन साँझ 5 बजे ती स्टलहरू अनलाइन प्रणाली मार्फत खुल्नेछन्।
यो ट्रान्जिसन हो, अहिले पुरानो सकेर नयाँ सप्लाई सुरु हुँदैछ। त्यसको विभिन्न प्रिपेरेसन, तयारी, त्यसको इन्टरनल म्यानेजमेन्ट, यी कारणहरूले। दोस्रो, राहदानी पुस्तिका पनि हामीसँग सीमित छ। तेस्रो चाहिँ यो अलिकति क्षति भयो, त्यसलाई फेरि रिप्लेस गर्नुपर्ने अवस्था भयो। यी कारणले गर्दाखेरि अलिकति अभाव जस्तो, अभावभन्दा पनि अलिकति कमी भएको छ माग अनुसार।
राहदानी विभागले 2081 मङ्सिर 13 गते पासपोर्ट खरिदका लागि ठेक्का आह्वान गरेको थियो। फ्रेन्च र जर्मन दुई कम्पनीसँग हुने खरिद प्रक्रिया दुई प्याकेजमा विभाजन गरिएको छ। पहिलो प्याकेजमा म्युहल बैयर आईडी सर्भिस जीएमएचले 1 अर्ब 55 करोड रुपैयाँको र दोस्रो प्याकेजमा डेरिडोज जीएमबीएचले 6 अर्ब 11 करोड 68 लाख रुपैयाँको ठेक्का पाएको छ। खरिद प्रक्रिया अनुसार पासपोर्ट उपलब्ध गराउन समय लाग्ने भएकोले विभागले पासपोर्टका लागि अनधिकृत व्यक्तिको भर नपर्न र त्यस्ता व्यक्तिबाट हुन सक्ने ठगीबाट सावधान रहन सर्वसाधारणलाई अपील गरेको छ।
जुन स्वैच्छिक रूपमा जानुपर्ने हुन्छ त्यस्तोलाई अहिलेलाई केही समय पर्खिदिन हामी अनुरोध गर्छौँ र केही अप्ठ्यारो पऱ्यो भने विभागमा सम्पर्क गर्नु भनेर हामीले सूचना पनि निकालेका छौँ र सम्भवतः यो एक दुई हप्तामा केही नयाँ फेरि अपडेट हुन्छ र हामीले त्यो अनुसार सूचना जारी गर्छौँ। त्यो समयसम्म पर्खिन पनि अनुरोध।
यता परराष्ट्र मन्त्रालय समेतको कार्यभार समेत सम्हालेकी प्रधानमन्त्री सुशीला कार्कीले पनि पासपोर्टको समस्या समाधानका लागि सक्रियता बढाएकी छिन्। उनले गत साता पासपोर्ट वितरणको अवस्थाबारे परराष्ट्र मन्त्रालय र राहदानी विभागका अधिकारीसँग छलफल गरेकी थिइन्। छलफलमा प्रधानमन्त्री कार्कीले परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल लगायत अधिकारीलाई राहदानी अभाव हुने अवस्था आउन नदिन तत्काल विभिन्न वैकल्पिक योजनासहित अघि बढ्न निर्देशन दिएकी थिइन्। पासपोर्टको मौजदात घट्दै गएको र त्यसको अभाव हुने संकेत देखिएपछि प्रधानमन्त्री कार्कीले केही दिन अघि नेपाल स्थित जर्मन दूतावास उडो फोल्ससँग पनि भेट गरी सहयोगका लागि आग्रह गरेकी थिइन्। त्यस्तै 2010 देखि गत अगस्तसम्म नेपाललाई पासपोर्ट आपूर्ति गर्न फ्रेन्च कम्पनी आइडिएमआईका स्थानीय प्रतिनिधिसँग पनि कार्कीले छलफल गरेकी थिइन्। थप छलफल गर्न कम्पनीका प्रमुख कार्यकारी अधिकृत एन्टोइन ग्रेनियर शुक्रबार काठमाडौँ आइपुगेका छन्। आइडिएमआईले नेपाललाई 4 वर्षदेखि उपलब्ध गराउँदै आएको दरमै अन्तरिम अवधिका लागि राहदानी उपलब्ध गराउन तयारी देखाएपछि प्रधानमन्त्री कार्कीले तत्काल निर्णयमा अघि बढ्न सम्बन्धित कर्मचारीलाई निर्देशन दिएको बुझिएको छ। हाल राहदानी विभागसँग करिब 2 लाख पासपोर्ट मात्रै बाँकी छ, जुन हालको मागदरका अनुसार पुससम्म पनि पुग्ने सम्भावना देखिँदैन।
अब आर्थिक समाचार। नेपालको ब्याङ्क तथा वित्तीय क्षेत्रमा बढ्दो दबाव, घट्दो नाफा र बढेको जोखिम बीच ब्याङ्किङ क्षेत्रका मूल चुनौती र सुधारका मार्ग खुल्ला गर्ने गरी छलफल सुरु भएको छ। नीतिगत स्पष्टता, प्रविधिमा लगानी र सङ्कटग्रस्त सम्पत्तिको व्यवस्थापनमा अब ढिला गर्न नहुने भन्दै सरकारवालाहरू अब पनि ढिला गरे मुलुकको आर्थिक अवस्था बेकराल बन्ने चेतावनी दिएका छन्।
शुक्रबार काठमाडौँमा सम्पन्न बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफिनको छैटौं साधारण सभामा मुलुकको अहिलेको वित्तीय संस्था समस्या र समाधानका विकल्पहरूमाथि चिरफार गर्ने प्रयास भएको छ। साधारण सभालाई सम्बोधन गर्दै नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले बैंकका सीईओलाई चुनौतीपूर्ण समयलाई अवसरका रूपमा उपयोग गर्न सुझाव दिएका छन्। उनले ब्याङ्किङ क्षेत्रलाई नयाँ सोच, नयाँ बजार र नयाँ उद्यमकर्तासँग जोडिनुपर्ने आवश्यकता रहेको बताए। नयाँ उद्यमी खोजेर व्यवसायमा लगानी बढाए राष्ट्र बैंक सहकार्यका लागि खुला रहेको उनको भनाइ थियो।
प्योरली बिजनेसमा इनोभेसन गर्नुहोस्। तपाईँहरूलाई परेको सबै सहयोग गर्छु।
नयाँ एन्टरप्रेन्योरहरू खोज्नुहोस्, कहाँ लगानी गर्ने खोज्नुहोस्, कसरी ग्रो गराउने खोज्नुहोस्, एउटा अर्डिनरी मान्छेलाई मिलियनर कसरी बनाउनेहरू खोज्नुहोस्। तपाईँहरू काम भनेको पहिलाको सबै जस्तै बसेर तमसुक लेखेर दिने पनि होइन।
गभर्नर पौडेलले फिनटेक, IT, digital banking जस्ता क्षेत्रहरूमा लगानी गर्न चाहने ब्याङ्कहरूलाई आवश्यक नीतिगत सहयोग उपलब्ध गराउन राष्ट्र ब्याङ्क तयार रहेको संकेत दिए। नीतिगत अस्पष्टता वा अनावश्यक कडाई जस्ता मुद्दामा ब्याङ्कहरू खुलस्त रूपमा राष्ट्र ब्याङ्कसँग संवाद गर्नुपर्ने उनले बताए।
आइटीमा भन्नु, तपाईँहरूलाई आइटीमा लगानी गर्न मन छ भन्नुहोस्, होइन? कहाँ यदि IT is a new story, big story हो भने tell me, you invest there. मलाई के खोल्नुपर्छ मलाई भन्नुहोस्, तर find a new story. Entrepreneurship कहाँ छ हेर्नुहोस्, कहाँनिर तपाईँहरूले हेर्दाखेरि यो ठाउँमा चाहिँ ब्यारियर टु इन्भेस्टमेन्ट छ, let me help them भनेर भन्नुहोस्, होइन? आउनुहोस्। सबै हामीहरूलाई थाहा हुँदैन, तर नयाँ सेक्टर खोज्नुहोस्। फिस्कल पोलिसीले रोकिरहेको छ भने तपाईँहरूले खोज्नुहोस्, कहीँ छ भने यो ठाउँमा रोकिएको छ भन्नुहोस्, त्यसको लागि सँगै काम गरौँला।
सिबिफिनका अध्यक्ष उपेन्द्र पौडेलले आफ्नो रिपोर्टमा अहिलेको ब्याङ्किङ क्षेत्र विगत कहिले नभएको सङ्कटबाट गुज्रिरहेको बताए। उनका अनुसार ब्याङ्कहरूका नाफा घट्दै गएको र खराब कर्जा बढिरहेकोले धेरै ब्याङ्कहरू नन ब्याङ्कल एसेटको भारी बोझ बोकेर बसेका बताएका छन्। यस समस्याको दीर्घकालीन समाधानका लागि उनले सरकारले विशेष संयन्त्र एसेट म्यानेजमेन्ट गर्नुपर्ने माग गरेका छन्।
अहिले ब्याङ्किङ क्षेत्र इतिहासकै चुनौतीपूर्ण अवस्थामा गुज्रिरहेको छ। मुख्यतया तरलताको कारोबार गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरू अहिले सम्पत्ति व्यवस्थापनमा बढी केन्द्रित हुनु परेको अत्यन्त विडम्बनापूर्ण अवस्थाबाट गुज्रिरहनु परेको छ।
यस्तै नेपाल ब्याङ्कर्स संघका अध्यक्ष सन्तोष कोइरालाले चालु आर्थिक वर्षको पहिलो त्रैमास निकै चुनौतीपूर्ण रहेको बताएका छन्। उनका अनुसार ब्याङ्कहरूको नाफा घट्नुको कारण जेनजी आन्दोलनको असर, बाढी पहिरो र प्राकृतिक विपत्तिले गरेको क्षति, चाडपर्वकै समयमा तरलता दबाव, अर्को आन्दोलन हुने डरले लगानी सुस्त भएको बताए।
जेनजीको मुभमेन्टबाट आएको चाहिँ परिणामका कारणले अलिकति हामीलाई चाहिँ पछिल्लो समयमा इन्ट्रेस्टमा सस्पेन्स बढ्ने कुरामा त्यसले चाहिँ र त्यस्तै गरी चाहिँ बिचमा फेरि बाढी पहिरो आयो, फेरि फेस्टिभ सिजनहरू आयो र पछिल्लो समयमा फेरि पो आन्दोलन हुन्छ कि भन्ने खालका यी कुराहरू पनि चाहिँ आइरहेको हुनाले यस्तो खालको अवस्थाहरू आएको हो।
गभर्नरको नीतिगत खुलापन, सिबिफिनको सुधारको माग र ब्याङ्कर्सको तथ्य आधारित चेतावनीले एक स्पष्ट सन्देश दिएको छ। ब्याङ्कहरूको लगानी उत्पादनमूलक क्षेत्रमा विस्तार गर्नुपर्ने, नन ब्याङ्केबल एसेट व्यवस्थापन गर्न सरकारी संयन्त्र आवश्यक पर्ने, प्रोभिजन नीतिमा लचकता आवश्यक, प्रविधि र फिनटेकमा लगानी बढाउनु पर्ने, सरकारले नीति स्थिरता दिनुपर्ने भएको छ। लगातार खस्कदो सूचकाङ्क बीच ब्याङ्किङ सुधारको माग झन तीव्र बनेको यो अवस्थामा यस छलफलले आगामी वित्तीय नीतिमा महत्त्वपूर्ण प्रभाव पार्ने संकेत गरेको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। अब खेलकुद समाचार।
त्रिवी क्रिकेट मैदान किर्तिपुरमा फ्लडलाइट जडानको काम सम्पन्न भएको छ। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता सुम्बी लामाले निर्माण कम्पनी बिशन ईश्वरी जोइन्ट भेन्चरले आज मैदानमा राखिएका 6वटा पोलमा नै फ्लडलाइट जडान सकिएको बताएका हुन्। जडान सम्पन्न भएको विषयलाई प्रोजेक्ट म्यानेजर सौरभ शाहले पनि अनुमोदन गरेका छन्। एउटा पोलमा एमिङ बत्तीको फोकस मिलाउने र बत्तीको प्रकाशको परीक्षणको काम बाँकी रहेको लामाले बताए। क्यानले आज सबै बत्ती बालेर हेर्ने र भोलि शनिबार फ्लडलाइटको परीक्षण सकाउने लामाले जानकारी गराएका छन्। एउटा पोलमा 17वटा लाइट गरेर सबै पोलमा 420 लाइट जडान भएका छन्। कुनको प्रकाश कहाँ पर्छ भनेर मैदानभर नै ससाना झण्डाको चिन्ह बनाएर एमिङ र प्रकाशको काम हुँदैछ। अहिलेको अवस्थामा कम्पनीको अनुसार 95% भन्दा बढी काम भएको छ। अब 5% जति बाँकी छ। भारतबाट पनि कामदार ल्याएर सिफ्ट अनुसार यस कामका लागि 150 भन्दा बढी कामदार खटिएका छन्। शुक्रबार एकै दिन कम्पनीले 10% काम सकेको छ। लामाका अनुसार कुनै पनि हालतमा उद्घाटन खेलसहित दोस्रो संस्करणको कुल 32 खेलमध्ये 23 खेल फ्लडलाइटमा हुने पक्का छ। क्यानले एनपीएलको खेल तालिका आइतबार सार्वजनिक गरिसकेको छ। मङ्सिर 1 सोमबारदेखि एनपीएलको दोस्रो संस्करण सुरु हुँदैछ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। निर्वाचनको मुखमा राजनैतिक दलहरूबीच ध्रुवीकरण तीव्र, रास्वपामा लगातार पहिरो, राजीनामा लगत्तै बाबुराम र जनार्दनसँग एकता गर्ने सन्तोष परियारको सहमति।
नेताहरूको घरमा करोडौं रुपैयाँ जलेको फरेन्सिक परीक्षणबाट पुष्टि। बैंक खाता, लगानी र जग्गा जमिनको जायजथामाथि पनि अनुसन्धान सुरु। सम्पत्ति शुद्धिकरणले पनि नछाड्ने।
चुलिदो पासपोर्ट अभावको समस्या समाधान गर्न सरकार असफल, छपाई कम्पनीसँग सहमति नभए पुसदेखि वितरण ठप्प, विदेश जान तयार सेवाग्राही तनावमा।
विधानसभा निर्वाचनको मतगणना जारी। एनडीए गठबन्धन 2/3 मततर्फ अग्रसर, महागठबन्धनलाई महाधक्का।
र त्रिवी क्रिकेट मैदान किर्तिपुरमा फ्लडलाइट जडानको काम सम्पन्न। एनपीएलका लागि भोलि सम्पूर्ण परीक्षण गरिने, पहिलो खेलको टिकट सोल्ड आउट।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।